र निकै दुर्लभ अवस्थामा रहेको चैलेफुङ भन्ने लिम्बू जातिहरू पनि यो गाविसमा बसोबास गर्दछन्। यहाँ एउटा इलाका स्वास्थ्य चौकी पनि रहेको छ, जसले यो भेगका सम्पूर्ण बासिन्दाहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउँदछ। यहाँ एक निकै राम्रो र ठूलो माङहिम पनि रहेको छ, जहाँ किराँत धर्मावलम्बीहरू दर्शनार्थ आउने गर्दछन्। यो गाविसमा जनज्योति र महाकाली नामका दुईवटा माध्यमिक विद्यालयहरू सञ्चालित छन्। अरू एक निमावि र 7 प्रावि स्कुलहरू पनि रहेका छन्। जलजले गाविस सदरमुकाम बजारबाट निकै नजिकमा रहेको गाविस हो। कुल जनसङ्ख्या 4315 भएको यो गाविस म्याङलुङ बजारबाट केवल 4 कोस मात्रै उत्तर पूर्वमा अवस्थित छ। लगभग वर्गाकार जस्तो देखिने यो गाविस क्षेत्रफलको हिसाबले मझौला किसिमको छ। चारैतिर हरियाली डाँडाकाँडा र निला पहाडहरू बीचबीचमा देखिने पहेँलपुर धान पाकेका खेतका गराहरू र गाउँ बस्तीहरू यो गाविसमा देखिने अति सुन्दर प्राकृतिक छटाहरू हुन्। गाउँघरमा मान्छेहरू प्राकृतिक मूलबाट निस्किएको पानीले जिन्दगी चलाउँछन्। कति गाउँमा यसरी पानी भर्न जानु पर्ने दूरी एकदमै टाढा हुने गर्दछ।
यो के गर्नु पुग्नुभएको बा? बेच्न? कहाँ बेच्नुहुन्छ?
ए गाउँमै भोलि लगिहाल्ने।
हो।
यो गाविसमा पनि धेरैजसो लिम्बू जातिका मान्छेहरू नै बसोबास गर्दछन्, जस्तै सिङ्गक, निङलेखु, पयाङ्गु आदि। शिक्षा क्षेत्रमा यो गाविस निकै अग्रपङ्क्तिमा रहेको मानिन्छ भने यहाँ केही स्थानीय स्तरका सामाजिक सङ्घ संस्थाहरू पनि सक्रिय रहेका छन्। त्यसमध्ये देउराली सोसाइटी एक स्थापित संस्थाको रूपमा चिनिएको छ। यो शङ्कर उच्च मावि हो। आजभोलि गाउँ गाउँमा उच्च मावि खोल्ने लहर आएको छ, जसले जलजले गाविसलाई पनि नछोइरहन सकेन। यो उच्च मावि बाहेक एक निमावि र 6 प्रावि स्कुलहरू रहेका छन्।
प्याल्ट्री सेट राखेर आजभोलि गाउँघर पनि निकै उज्यालो देखिन्छ, साथमा टिभीको रौनक पनि थपिएको छ। तसर्थ गाउँघर आजकल कति मानेमा पहिलाको जस्तो नरहेको देखिन्छ। यहाँ एक निकै भव्य शिव मन्दिर रहेको छ, जहाँ विशेष गरी हिन्दू धर्मावलम्बीहरू आएर पूजाआजा गर्ने गर्दछन्। यो ठाउँको प्रमुख विशेषता भनेको वरिपरि जङ्गलले घेरिएको पहाडको निकै उचाइमा रहेको चिचिलिङ पोखरी हो। यो पोखरी संरक्षणको निम्ति एक तदर्थ समिति पनि गठन भएको छ। यसलाई पर्यटकीय स्थानको रूपमा विकास गर्ने योजना रहेको बुझिन्छ। चुहान डाँडाबाट गन्दा ओयाक्जुङ् गा.बि.स 12औं गाविस हो। यो गाविस पनि सदरमुकामबाट नजिकै रहेको छ भने दूरीको हिसाबले केवल 4 कोस उत्तर दिशामा अवस्थित रहेको छ। कुल जनसङ्ख्या 5225 रहेको यो गाविसमा विशेष गरी लिम्बू, मादेम्बा र बाहुन ढकाल जातिहरूको बढी बसोबास रहेको पाइन्छ। सिँगै तेह्रथुम जिल्ला भौतिक विकासको मूल पूर्वाधारको रूपमा रहेको सडक यातायातको सुविधाबाट लगभग वञ्चित जस्तै रहेको अवस्थामा हाल आएर निकै सडक यातायातका परियोजनाहरू सञ्चालन भइरहेको देख्न सकिन्छ। जिल्लाभरि नै सडक सञ्जाल फिजाउने योजना रहेको बुझिएको छ भने अर्को महत्त्वपूर्ण पक्ष भनेको यो कार्यमा सरकार भन्दा स्थानीयवासीहरू कम्मर कसेर लागेको देखिएको छ। खेती किसानी गरेर जीवन धान्नु आम नेपालीहरूको एउटै र प्रमुख विशेषता रहेको सन्दर्भमा यहाँका पनि किसानहरू यसै गरी गोरु र हलोको भरमा जिन्दगी जोतिरहेका हुन्छन्, अथवा भनौँ बाँच्नको निम्ति दुई गाँस जुटाइरहेका हुन्छन्। गाउँघरमा जीवन अभाव, गरिबी र कडा श्रमको कारणले निकै कष्टपूर्ण बन्दछ। तैपनि ओठमा हिमालतिरबाट बगेर आउने खोलाको पानी जस्तै निश्चल हाँसो हाँस्न सक्छन् यहाँका मानिसहरू। यस अर्थमा जीवन गाउँमा सुखकर हुन्छ भन्दा गलत अवश्य हुँदैन।